2017मा भाइ अजय भाइ अनि मन घिसिङज्यू उहाँहरूले 105 दिनको आन्दोलनलाई एकदमै डरलाग्दो तीव्र प्रकारको आन्दोलन भइरहेको बेलामा उहाँहरूले बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई यो पहाडको जुन एउटा चल्दै गरेको आन्दोलनलाई घातक पुर्याउनुलाई चिठी लेखेका हुन्, उहाँहरूले षड्यन्त्र गरेको हुन्।
गोरामुमो पनि नआउनुले चाहिँ के सङ्केत दिन्छ कि कतै
तपाईँहरूले देख्नुहुँदैछ त अहिले घरि धेरै प्रोग्रामहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीसँग मिलेर काम गर्नुहुँदैछ, उहाँहरू मिलेर काम गर्नुहुन्छ, धेरै जग्गाहरूतिर हामी पाउँछौँ। अनि सँगसँगै अब मैले अघि पनि भने 2017को आन्दोलनलाई खतम पार्नुलाई सबैभन्दा पहिला विनय र अनितभन्दा पनि पहिला चाहिँ कसले चाहिँ यहाँ यो 105 दिनको आन्दोलन खतम पार्यो भन्दा यही दुईटा चिजले भएको हो नि त।
पहाडको राजनीतिमा गतिरोध स्पष्टसँग देखिएको छ। हजुर, गोजामुमोले डाकेको सर्वदलीय बैठकमा केही दलहरू छोडी धेरैजसो राजनीतिक दलहरूको अनुपस्थितिले कमसेकम हालको निम्ति त्यही सन्देश दिएको छ। त्यसर्थ अहिले हामीसित गोजामुमो अध्यक्ष बिमल गुरुङजी हुनुहुन्छ र उहाँबाट हामी उक्त बैठक विफल भएकै हो त भनेर चाहिँ यो इन्टरभ्यूको सुरुवात गर्न चाहन्छु।
होइन, यो अब हाम्रो 7 अक्टोबरमा हामीले घोषणा गरेका थियौँ कि सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरोहरूमा, अनि सबैलाई हामी बोलाउँछौँ, एकताल अब सर्वदलीय बैठक एकताल बोलाउँछौँ भन्ने कुराहरू चाहिँ हाम्रो एउटा थियो। त्यो आधारमा हामीले 9 तारिकको दिन बोलायौँ। तर जहाँसम्म हामीलाई थाहा थियो कि जो पनि 2017मा जुन एउटा घातक पुर्याउने अनि टिएमसीको गठबन्धनहरू यो बोलाउटमा आउँदैन, यो सभामा आउँदैन भनेर हामीलाई थाहा थियो।
भनेपछि को प्रतिनिधि पनि त्यहाँ उपस्थित रहेको थियो, उनीहरूलाई पनि तपाईँले इङ्गित गर्नुभयो होइन?
होइन, उहाँहरूलाई त अब यस्तो नि त, हाम्रो कर्तव्य हो, उहाँहरूलाई दिने काम हो। अनि मलाई एउटा कुरो चाहिँ अब दुःख लागेको कुरा चाहिँ आइटिएफबाट जब जब हाम्रो पार्टी स्थापना थियो अघि, यो पहाडमा चलेको थियो, त्यो समयमा गोर्खा जनमुक्ति मोर्चालाई चाहिँदाखेरि, गोर्खा जनमुक्ति मोर्चाको हेल्प चाहिँदाखेरि त्यो समयमा म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी धेरै जटिल स्थितिमा थियो। त्यो समयमा हामीसँग एकदमै राम्रो एउटा रिलेसन, राम्रोसँगले रिलेसन बनाएर भाइ अजय भाइ अनि उहाँको टिमहरू हामीसँग जोगाजोग गरेर एक एक महिनाको कार्यक्रममा उहाँहरूलाई साथ दिएको हौँ हामीले। अनि हाम्रो पोलिटिकल धर्म सिन्सियर प्रकारले हामीले निभाएका हौँ। तर अहिले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बनिसकेपछि त्यस पश्चातको रणकौशलहरूमा एजेन्डा एउटा हाम्रो हिडन एजेन्डा एउटै हो भन्ने कुरोहरूमा हामी अगाडि आएका हौँ। त्यसले गर्दाखेरि सबै पार्टीहरूलाई एउटा मञ्चमा आएर जाउँ न एकताल दिल्लीमा गएर तपाईँहरूको त अब कतिवटा लिङ्क छैन होला, तपाईँहरूले लिङ्क बनाउनु भएको छैन, किनभने तपाईँहरू एउटा पञ्चायतको समितिहरूसँग प्रधानहरूसँग पनि तपाईँहरू मिटिङ बस्नु भएको छैन गोर्खाल्यान्डको लागि र यहाँ पहाडको समस्याको समाधानको निम्ति। र एकताल चाहिँ अब हामी एउटा भारत सरकारसँग एउटा लिङ्क राम्रो छ, अनि भारत सरकारसँग लिङ्क राम्रो भएकोले गर्दा एउटा पहल गर्छौँ हामी सबै गएर एकताल पहाडको जति पनि पहाड तराई डुवर्सको जति पनि लिडरहरू हामी एउटा मुख भएर अगाडि जाउँ भन्ने कुरोहरूमा हामीले सोचेर 9 तारिकको मिटिङ बोलाएको हौँ। तर उहाँहरूले 8 तारिकको दिनै मलाई यहाँनिर उहाँहरूको पार्टीको कार्यकर्ताहरूलाई यहाँ पठाएर कि त्यो मिटिङमा हामी आउन सक्दैनौँ भन्ने कुराहरू त्यो एउटा जग्गामा छ, आउन सकेन। तर उहाँहरूले लगतै पछाडि उहाँहरूले प्रेस रिलिज गर्नुभयो। त्यो चाहिँ हामीलाई दुःख लाग्दो एउटा हामीलाई दुःख लाग्यो, किनभने जुन कुरोले चाहिँ उहाँहरूले एउटा उहाँहरूको एउटा प्रोग्रामहरूले गर्दा कतिवटा कुरा भ्याएन होला, तर पनि यहाँनिर एउटा रिप्रेजेन्टेटिभ पठाउन सक्थ्यो, तर रिप्रेजेन्टेटिभ नपठाउनु अनि फेरि प्रेस रिलिज गरेर चाहिँ हाम्रो भोलिको मिटिङमा चाहिँ हामी जान्दिउँ न भन्नुको अर्थ चाहिँ के हो? That means 2017मा भाइ अजय भाइ अनि मन घिसिङज्यू उहाँहरूले 105 दिनको आन्दोलनलाई एकदमै डरलाग्दो तीव्र प्रकारको आन्दोलन भइरहेको बेलामा उहाँहरूले बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई यो पहाडको जुन एउटा चल्दै गरेको आन्दोलनलाई घातक पुर्याउनुलाई चिठी लेखेका हुन्, उहाँले षड्यन्त्र गरेको हुन्। त्यसले गर्दाखेरि अब त्यो सबै कुरोहरू अब हामीले देखेका हौँ, भोगेका हौँ, तर पनि हामीले एउटै मञ्चमा आएर काम गरौँ न, एउटै मञ्चमा आएर एउटै एजेन्डा लिएर जाउँ भन्ने कुरा। तर हामीलाई के लाग्यो भने हेर्नुहोस्, अब त्यो मिटिङमा चाहिँ हामीले हाम्रो तर्फबाट बोलायौँ, हाम्रो त सिन्सियर प्रकारले हामीले काम गऱ्यौँ। तर जसले चाहिँ यो पहाडको भलो चाहँदैन, जसले चाहिँ यो एउटा जातिको भलो चाहँदैन, जसले चाहिँ चेयरको मात्रै आश गर्छ, जसले चाहिँ एउटा पोलिटिकल चेयर मात्रै चाहिन्छ, 2026 को इलेक्सन, 2027 को इलेक्सन, अघि म्युनिसिपालिटी इलेक्सन, यो मात्रै लिएर हिँड्ने राजनीति गर्ने नेताहरूले चाहिँ आज यो प्रकारको कदम चाल्दैछ। यसको लागि चाहिँ अब हामीलाई दुःख लागेको छ। तर पहाड तराई डुवर्सको भविष्यको लागि केही एउटा सक्सेस गराउनुपर्छ भन्ने कुरोहरूमा चाहिँ आज उहाँहरू छैन, उहाँहरू एउटा सिन्सियर छैन रहेछन्। खालि तल खोल्सामा गएर गोर्खाल्यान्डको कुरा गर्छ, झोडामा गएर गोर्खाल्यान्डको कुरा गर्छ, कुनै कमानमा गएर गोर्खाल्यान्डको कुरा गर्छ, तर गोर्खाल्यान्डको कुरा दिल्लीमा हुँदैन। गोर्खाल्यान्डको कुरा आज मिनिस्टरहरूसँग हुँदैन। गोर्खाल्यान्डको कुरा आज कुनै प्रकारको आज भारत सरकार होस् चाहे बङ्गाल सरकारसँग यो चिजहरू हुँदैन। दुःख लाग्दो कुरा चाहिँ यहाँ छ। सक्सेस हो। 9 तारिकको प्रोग्राम हाम्रो एकदम सक्सेस हो। हामीले बोलायौँ, हाम्रो कर्तव्य निर्वाह गऱ्यौँ र उहाँहरू आउनु भएन, अनि हाम्रो काम हाम्रो कर्तव्य हामी गरि नै रहन्छौँ, निभाउँदै जान्छौँ।
अच्छा, तपाईँहरूको अलाई पार्टी, तपाईँहरूको गठबन्धनमा रहेको जो चाहिँ भाजपाको गठबन्धनमा तपाईँ लगायत तपाईँहरूको पार्टी लगायत गोरामुमो पनि छ, गोरामुमो पनि नआउनुले चाहिँ के सङ्केत दिन्छ कि कतै?
तपाईँहरूले देख्नुहुँदैछ त अहिले घरि धेरै प्रोग्रामहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीसँग मिलेर काम गर्नुहुँदैछ, उहाँहरू मिलेर काम गर्नुहुन्छ। धेरै जग्गाहरूतिर हामी पाउँछौँ। अनि सँगसँगै अब मैले अघि पनि भने 2017 को आन्दोलनलाई खतम पार्नुलाई सबैभन्दा पहिला विनय र अनितभन्दा पनि पहिला चाहिँ कसले चाहिँ यहाँ यो 105 दिनको आन्दोलन खतम पार्यो भन्दा यही दुईटा चिजले भएको हो नि त, यही दुईटा चिजले भएको हो नि, हामी त्यो सम्झिन्छौँ नि त।
अच्छा, आइजिजिएफ का संयोजक अजय एडवर्ड्स अनि गोरामुमोको गरिराख्नु भएको।
मोहन भाइ दुईजना मिलेर नै आज उहाँले चिठी लेखेको हो नि त 105 दिनको आन्दोलनलाई खतम पार्नु। त्यति बेला अब चेयर दिएन, पाएन, त्यसले गर्दाखेरि उहाँ अब अलिकति बाहिरियो, तर त्यति बेला चेयर पाइदिइहालेको भए उहाँ त्यो भित्र हुन्थ्यो।
अच्छा, यसलाई यसरी पनि हेर्दा हुँदैन कि यी पार्टीहरूलाई चाहिँ तपाईँको नेतृत्व चाहिँ ठिक नलागेको हो कि तपाईँको नेतृत्व
हेर्नुहोस्, मेरो नेतृत्व ठिक लाग्नु नलाग्नु भन्ने कुरो त्यो सेकेन्डरी कुरा हो। मैले मेरो नेतृत्वमा मैले गरेको कामहरू अझै असाध्यै प्रकारले राम्रो गरेका छु। अनि पोलिटिकल एउटा दुश्मनीको रूपमा हेऱ्यो भने चाहिँ त्यो प्रकारको हेरिन्छ, बुझ्यो नि। जसरी भाइ अजयले जहिले पनि 2017 को आन्दोलन मेरो ग्रेनेज फुटायो, मेरो यो फुटायो, यति मात्रै हुन्छ। अरे राम्रो कुरा गर न, मिठो कुरा प्रस्तुति गर न त, भन त। आज हामी सिधै भन्छौँ टिएमसीको एउटा एलायन्सहरू हो यिनीहरू, डाइरेक्ट टिएमसी हामी भन्छौँ, किनभने आज टिएमसीको मेन मेन लिडरहरू त्यहाँ छ आज, मान्नुहोस् त। टिएमसीको लिडर आज बङ्गाल सरकारले उहाँहरूलाई एउटा के गर्नलाई त्यहाँ राखेको छ नि त, बुझ्यो नि। आज त्यस्तो डरलाग्दो यहाँनिर आज दुनियाँभरको एसपीहरूसँग अरू अरूसँग है तुतुमयमा हुन्छ, यति भयङ्कर प्रकारले हुन्छ, तर उनीहरूलाई कुनै प्रकारको एक्सन हुँदैन। तर आज हामीलाई एउटा सानो मिटिङ गर्नुलाई पर्मिसन हामीलाई होमेमा पर्छ। यस्तो चिजहरू आज पहाडमा यस्तो प्रकारले देखिरहेको छ, बुझ्यो नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, जो चाहिँ बङ्गालको नजिक भएर आज काम गर्ने हो चाहिँ हाम्रो 9 तारिकको मिटिङमा आएन नि, हामीलाई थाहा छ नि, बुझ्यो नि। तर हामीले चाहिँ सबैभन्दा पहिला भारत सरकारसँग बात गरेर आएपछि चाहिँ भाइ मोहन घिसिङसँग सबैभन्दा पहिला हामीले भारत सरकारको गृहमन्त्रीसँग भएको कुरा चाहिँ स्पष्ट रूपमा राखेर अघि हामीले त्यहाँनिर कुरा राखेर चाहिँ एकदम छर्लङ्ग प्रकार बतायो, यस भइसकेको कुरा है, बुझ्यो नि।
यो यी तमाम पार्टीहरूलाई तपाईँहरू अनि भाजपाको निकटता मन नपरेको पो हो कि?
होइन, भाजपाको के कसो छ भन्ने कुरो उहाँहरूसँग छ, त्यो उहाँहरूलाई सोद्धा हुन्छ। तर हाम्रो मेन गोर्खा जनमुक्ति मोर्चाको एजेन्डा भनेको चाहिँ आज पहाड तराई डुवर्सको पोलिटिकल समाधान होस्, संवैधानिक व्यवस्थालाई आज हामीले एउटा सक्सेस गरौँ भन्ने कुरोहरूमा आज लागि परेका छौँ।
भारतका गृहमन्त्रीले भनेका कुराहरूमै आज हामी अडिग भएर काम गरिरहेछौँ।
अच्छा, भनेपछि त्यो जिटिआर भन्ने उठिरहेको छ नि, जिटिआरले समाधान गर्दैन
हेर्नुहोस्, पोलिटिकल एजेन्डामा जुन प्रकारको पोलिटिकल एउटा जुन एउटा संवैधानिक व्यवस्था 11 कम्युनिटीलाई लिएर जुन प्रकारको अवस्था, जुन चाहिँ एउटा व्यवस्थाको जुन एउटा प्लानिङ भइरहेको छ भारत सरकारसँग, त्यो चिजहरू आज यहाँ हामीले लिएर पहाड तराई डुवर्सको 396 मौजाहरूलाई जुन प्रकार अन्तर्भुक्त गराएर हामीले काम गर्नुपर्ने विषय छ, हामी त्यसको लागि भारत सरकारसँग बात मारेको हो अनि संवैधानिक व्यवस्था हामी लिएर नै हामी अगाडि काम गर्छौँ भन्ने कुरामा छ।
2026को इलेक्सनको लागि मात्रै त हेरेको छैन।
होइन, हामीले होइन उहाँहरूलाई हामीले भनिसकेका छौँ,
कसरी बुझ्नु भएको छ तपाईँहरू त गएर बातचित मारेर आउनु भएको, किनकि बार बार यस्तो विभिन्न भइरहेको छ नि त।
हुँदैन। योपालि उहाँले त्यसो गर्यो भने हामीले भनेका छौँ नि, उहाँसँग रहनु सक्दैनौँ भनेका छौँ हामीले। गाह्रो छ नि, किनभने उहाँहरूले आज त्यो प्रकारको मात्रै लिएर राजनीति भयो भने त पहाड तराई डुवर्समा धेरै कुरोहरू वज्रपात चल्छ नि त। हेर्नुहोस् त, मान्नुहोस् त, नर्थ बेङ्गालमा नबनेको पनि 54वटा सिट छ। 54वटा सिटमा म्याक्सिमम् भारतीय जनता पार्टीले जितेको सिटै नर्थ बेङ्गालमा।
अच्छा, तपाईँले आफ्नो पब्लिक सम्बोधनमा बारम्बार यो कुरा भन्नु भइरहेको छ कि राष्ट्रिय पार्टीले चाहिँ यहाँको क्षेत्रीय पार्टीहरू मास्यो, गोरामुमोको तपाईँले निकै उल्लेख गर्नुहुन्छ होइन। अब नेक्स्ट त गोजामुमो हो भन्ने कुराहरू पनि आइरहेछ, किनभने अब 2026मा
हेर्नुहोस्, हामी त्यो प्रकारले कसैको आसमा जिउँदैनौँ, हामी कसैको आसमा जिउने होइनौँ। आफ्नै एउटा जस्तै पिर मार्ग भयो हामी त्यो प्रकारले सस्टेन गरेर बस्ने मान्छे हौँ।
अच्छा त्यो रवैया, त्यो तपाईँहरूको एटिट्युड चाहिँ यो 2026को इलेक्सनमा हामी देख्न पाउँछौँ कि पाउँदैनौँ?
हेर्नुहोस्, हामीले भनेका छौँ नि, भारतीय जुन अब एउटा भारतीय जनता पार्टीका है शीर्ष नेताहरूलाई पनि भनेका छौँ कि हामीले जुन प्रकारको एउटा अहिलेसम्म उहाँलाई सहयोग गरेको, उहाँलाई एउटा सपोर्ट गरेर 2009देखिको 2000 आज 25को 26को लगायत लाग्ने यति बेलासम्म उहाँहरूसँग हामीले एउटा साथमा साथ काँधमा काँध मिलाएर काम गरेका छौँ। तर अब हामीले यो चिज गर्नुभन्दा अगाडि भारतका गृहमन्त्री अमित शाहज्यूसँग बसेर भएको चर्चाहरूको कुराहरू पो हामीले अगाडि लगेको त। त्यसै बित्थामा होइन नि, हाउडेको कुरा होइन नि त हामीले त, त्यसै बित्थामा हामीले बनाइ बनाउ गरेको होइन नि कुरा, बुझ्यो नि। त्यसले गर्दाखेरि आज यो चिजहरू चाहिँ हामीले काम गरेका छौँ। त्यसले गर्दाखेरि हामी 2000 यो जुन एउटा 25को अन्ततिर भारतका गृहमन्त्रीले भनेका कुरा यो चिजहरूमा के कस्तो हुन्छ भन्ने कुरा हामीले यो प्रतीक्षा गरिरहेको छौँ। अनि हाम्रा राजु विष्टलाई पनि हामीले भनिसकेका छौँ, छिटोभन्दा छिटो इन्टरलोकेटरले अब हाम्रो काम गर्नुपर्छ भनेर हामीले भाइ राजु विष्टलाई भनेका छौँ।
अच्छा, यो 2026कै सन्दर्भमा तपाईँहरू यो पोजिसनमा हुनुहुन्छ कि भाजपालाई तपाईँहरूले कमसेकम यो पहाडको 3वटा मध्ये एउटा चाहिँ तपाईँहरूको आफ्नै क्यान्डिडेट आफ्नै पार्टीको चिन्हमा डिमान्ड गर्ने पोजिसनमा हुनुहुन्छ तपाईँहरू?
हामीले प्रायःबाट 7वटा एरियामा उठाउनेवाला छौँ, 7वटा एरियामा मान्नुहोस् न है। तर अब हाम्रो गठबन्धन एउटा राम्रोसँगले भयो भने त्यो गठबन्धनको आधारमा मिलाएका हुन्छ।
अच्छा, अन्त्यमा फेरि उक्त गत तपाईँहरूले कल गरेको बैठकमा तपाईँको अनुपस्थितिलाई लिएर पनि धेरैवटा चर्चा परिचर्चाहरू भयो नि।
होइन, सेक्रेटरी लेभलमा यो भएको कुरा हो। सेक्रेटरी लेभलमा भएको कोही पनि प्रेसिडेन्टहरू नआउने भएको कारणले गर्दाखेरि हामीले सेक्रेटरी लेभलमा गरेको हौँ। अनि अब जति पनि हाम्रो सङ्घ संस्थाहरू छन्, जति 11 कम्युनिटीहरू छन्, यहाँको टोटल सङ्घ संस्थाहरूलाई पनि हामीले इन्भाइट गरेर बोलाउँदैछौँ, जुन हाम्रो एउटा आउने दिनहरूको राजनीतिक विषयहरू अनि यहाँको पोलिटिकल समाधानको निम्ति हामीले उहाँहरूलाई बताउनु पर्ने अनि 11 जात गोष्ठीको संस्थाहरू, त्यो उहाँहरूको मेन अब उहाँहरूको जुन एउटा एजेन्डा छ त्यो विषयहरूको लागि कसरी अगाडि बढाएर लानुपर्ने भन्ने कुराहरूमा हामी काम गरेका छौँ।
अच्छा, भनेपछि अबको तपाईँको रणनीति चाहिँ अराजनैतिक जति पनि सङ्घ संस्था छ उहाँहरूलाई लिएर हो।
होइन, उहाँहरूलाई सबलाई लिएर काम गरेर अब स्टेट होल्डर भनेपछि सबलाई लिनु पर्यो नि, सबलाई लिएर काम गर्ने हो। अस्ति पोलिटिकल पार्टीहरूसँग गऱ्यौँ, फेरि पनि पोलिटिकल पार्टीलाई हामी फेरि पनि बोलाउँछौँ, फेरि पनि बोलाउँछौँ। हिजोको दिनमा काम उहाँहरूको के अरे समय थिएन अरे, उहाँहरूले उनीहरूको कतिवटा विषयमा उहाँहरू बिजी थियो अरे, तर हामी फेरि पनि बोलाउँछौँ एकताल। हाम्रो दायित्व हो नि, हामी मिटिङमा बसेको हो नि भारतका गृहमन्त्रीसँग। अनि हामी बसिसकेपछि हामीमाथि भएको जति पनि कुराहरू छ त्यो त हामीले बताउनु पर्यो नि। हामी त्यसै हामीले त्यो मनन गराउने त्यो कुरा त गरेको होइनौँ नि त। त्यसले यो चिजहरू चाहिँ आज हामीले याद गरेर अगाडि बढ्छौँ अनि हामी उहाँलाई बोलाउँछौँ अनि जति पनि सङ्घ संस्था छ उहाँलाई हामी बोलाएर मिटिङ गर्छौँ।